तर आमाको कुरामा चाहिँ मैले एकदम विश्वास गरिनँ। मेरो चाहिँ यहाँनिर पहाड भोजपुरबाट औषधि आइपुगेको छ। बिजोक रमाइलोमा बसाइ छ होइन। अब भन्नुहुन्छ भने यो घर चाहिँ प्लास्टर मात्र हान्दा हान्दै हामी चाहिँ सर्नु पर्यो। हेलो, सेवा सेवा नै नमस्कार, सम्पूर्णमा स्वागत छ झरना भ्लगमा। सो निकै दिनपछि फेरि पनि झरना भ्लगमा न्यू भिडियोको साथमा म उपस्थित भइसकेको छु। झरना, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले त सन्चै छु भन्नुपर्छ गाइज। अनि हेर्नु न त्यहाँ मेरो पछाडिको ब्याकग्राउन्ड हेर्नु त, त्यो गाह्रोहरू कस्तो छ होइन, पानी पुरै क्या, पानी सोसिएर माथि तलामा काम भएर छ नि त नि, बिजोक रमाइलोमा बसाइ छ होइन। अब भन्नुहुन्छ भने यो घर चाहिँ प्लास्टर मात्र हान्दा हान्दै हामी चाहिँ सर्नु पर्यो। अनि हल्का यो पुटिङ कि के मात्र लगाइदिएको नि त नि, अनि यो बन्नै बाँकी छ क्या, यहाँ केही नि वायरिङ सायरिङ केही गरेकै छैन। अनि यो चाहिँ टेम्पोरेरी हामी बसिरहेको हो। अब घर चाहिँ कम्प्लिट भइसकेपछि यहाँबाट सरिसकेपछि मात्र यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। बिजोक रमाइलोमा बसाइ छ हेर्नुहोस् होइन। तर मलाई चाहिँ लाग्छ पेटभरि खान पाइयो, आङभरि लाउन पाइयो भने चाहिँ दुख बिमार नहोस्, स्वास्थ्य रहेर जिउन पाइयो भने त्यही नै हो धन पनि सम्पत्ति पनि, त्यही नै हो खुसीको कुरा जस्तो लाग्छ होइन। मलाई खासै रमाइलो महलमा बसौँ, राम्रो त्यस्तो उसमा बसौँ भन्ने त्यो सोच विचारै हुँदैन हौ, के भएको होइन। कति अब हुन्छ नि त, मलाई चाहिँ खासै लाग्दैन, किन हो होइन, खासै लाग्दैन। घाम पानी छेलियोस् होइन, पेटभरि खान पाऊँ, एक सरो लाउन पाऊँ, सबैसँग हाँसी खुसी जिउन पाऊँ, कसैसँग पनि नराम्रो नहुन नपरोस्। एक दिन मरेर जानु छ होइन, यही माटोमा हामी जन्मियौँ, यही माटोमा बिलिनेछौँ, यो सबैलाई थाहा भएकै कुरा हो। अनि निकै पछि मैले यो भिडियो लिएर आएको छु। अस्ति म बिरामी हुँदाखेरिको भिडियोहरू आज हाल्नेछु ल, त्यो भिडियोहरू हेर्नुहोला मजाले। हजुरहरूलाई पनि म त्यो भिडियोहरू सेयर गरेर केही कुरा चाहिँ अनुभव गर्नुहोस् भन्न चाहेँ। सो असार 15 को दिन म लडेर होइन 20-25 दिन चाहिँ थलो परेर भर्खर भर्खर म उठ्दैछु होइन। बाहिर चोट चाहिँ मलमपट्टि गरेर औषधि उपचार गरेर बाहिरको चोट चाहिँ छिट्टै निको पारिँदो रहेछ, भित्रको चोट चाहिँ निकै गाह्रो हुँदो रहेछ। औषधि गरौँ भने पनि के नै गर्ने हो र होइन, औषधि त्यस्तो विधि औषधि अब भित्रको के गर्ने, हात जोडा सात जोडा त अब हाड जोडाहरू टालियो, के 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 गरियो होइन। हाड जोडाहरू ल्याइदिनु भयो दत्तकुमार लिम्बूज्यू, हाम्रो मामा हुनुहुन्छ। मामाले बिचरा मलाई हाड जोडाहरू के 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 ल्याइदिनु भएको थियो होइन, धेरै धन्यवाद मामालाई। अनि जति पनि पहाडबाट मलाई औषधिहरू खोजेर पठाइदिनु हुने सम्पूर्ण आफन्तजनहरूलाई पनि धेरै धन्यवाद भन्छु। अहिले चाहिँ म धेरै रिकभर भइसकेको छु, मेरो घाउहरू चाहिँ, अनि अलिक हिँड्दैछु अब त होइन। अब त मैले निकै बल काम गरेँ भने मात्रै चाहिँ चिलाउने दुख्ने गर्छ भित्र करङमा, नत्र भने चाहिँ खासै त्यस्तो छैन। अहिले चाहिँ अलिक ठिकै छु। 3 महिना त केही कामै नगर्नु भनेको थियो डक्टरले, तर डक्टरले भनेर के गर्नु होइन, कसले गरिदिन्छ, गर्न त परि नै हाल्छ। र पनि आफैलाई यत्तिको चाहिँ सक्छु भन्ने उसले चाहिँ मैले काम गरिरहेको छु हल्का होइन। सो कतिलाई के को कुरा गरेको जस्तो लाग्छ होला तपाईँहरूलाई, कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। थाहा हुनेलाई त थाहा भइहाल्यो, थाहा नहुनेलाई पनि यही भिडियोबाट थाहा हुनेछ। म चाहिँ असार 15 को दिन चाहिँ रुखबाट लडेर होइन मजाले असार 15 मनाएको थिएँ नि त गाइज। अनि हजुरहरू कतिलाई त थाहा भइसकेको छ नि त। भिडियो मैले कुनमा हालेँ, झरना ब्लगमा कि सुम्निमा पारुहाङ ब्लगमा हालेको थिएँ भिडियो, त्यहाँबाट थाहा पाइसक्नुभयो होइन कतिले त। अनि दशा भनेको बाजा बजाएर आउँदैन रहेछ। अनि एउटा कुरा चाहिँ सेयर गरौँ भनेर नि गाइज, अनि तपाईँहरूलाई क्या कतिको यो बारे अनुभव छ। जब मैले यो राइट साइडको यो करङ ठोकाएँ रुखबाट झर्दा झर्दा, त्यो हाँगामा कोल्टे झरेर यो कोखा ठोकाएँ नि, अनि यो त अब अहिले निको हुँदै गएको छ। अहिले पछिल्लो समय चाहिँ एकदमै दम क्या धम्की अरे मेरो पालो के दम के सास पर्ने समस्या चाहिँ एकदमै भएको छ।
किनभने यसरी म बोल्न पनि सक्दिनँ। यस्तो चाहिँ म कोरोना कालमा भएको थिएँ क्या, कोरोना मलाई पनि लागेको नि त, कोरोना कालमा यस्तो भएको थियो मलाई, पुरै अक्सिजन लाउनु पर्ने त्यो अवस्थाको भएको थिएँ। अहिले पनि यो बोल्दा पनि सास बढ्छ, हिँड्दा पनि सास बढ्छ हो, के भएको यस्तो? अनि यस्तो भएर चाहिँ होइन। अनि असार 15 को दिन त्यसरी म लडेर होइन, मलाई कस्तो लाग्छ क्या, अनि यो कि लडेकै कारण यस्तो भएको त होइन? तपाईँहरूलाई कतिको ज्ञान छ यो बारे कमेन्ट गर्नुहोस् ल। अनि कहाँ कहाँबाट मेरो भिडियो हेरिराख्नु भएको छ, हजुरहरूलाई धेरै मिस गरेको छु। जति पनि मेरो शुभचिन्तक हुनुहुन्छ हजुरहरू, अनि मलाई मेरो सब्सक्राइबर हुनुहुन्छ, अनि मलाई जतिले माया दिनुभएको छ, जतिले सपोर्ट गर्नुभएको छ, हजुरहरू सबैलाई धेरै माया भन्न चाहन्छु। अनि कसैले चिप्ले किरा खोजेर, कसैले हाडचोडा खोजेर, कसैले के खोजेर त्यसरी चाहिँ ल्याइदिनु भएको थियो। अहिले चाहिँ म धेरै निको भइसकेको छु, पुरा नभए पनि धेरै नै 95% चाहिँ निको भइसकेको छु। र म चाहिँ के के खाएँ भनेर सबै कुरा त भिडियो गरिनँ। मलाई अचम्म लागेको कुरा चाहिँ एउटा चिज चाहिँ भिडियो गरेको छु क्या, जिन्दगीमा आजसम्म होइन यो केस परेको खाना र किरा परेको सब्जी मैले कहिले जिन्दगीमा खाइनँ। बरु हात चुठेर म जुरुक्कै उठेँ, जिन्दगीमा कहिले खाइनँ। त्यो चिजहरू खाएँ होइन, त्यो पनि जिउँदै क्या। यस्तो लाग्छ नि। यो भिडियो हेर्नुहोस् ल तपाईँहरूले, यो 6 मिनटपछि उताको भिडियो चाहिँ टक्क मैले खाँदै गरेको औषधिहरू, अनि त्योभन्दा मरिसकेको औषधिहरू, मतलब झोलिलो पदार्थहरू, झोलिलो औषधिहरू, अब मह, अन्डा, अनि यस्तै त्यो दुधहरू, काँचो सिङ्री, बेसार, खोइ के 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 आदि इत्यादि यस्तो कुरा त भिडियो गरिनँ मैले। तर यो चिज खाएको चाहिँ जिउँदै मैले जिउँदै जीव के के भन्ने, अब त्यो बाँचिरहेको चिजलाई मेरो निमित्त औषधि मानेर खाएको कुराहरूलाई चाहिँ मैले भिडियो बनाएको थिएँ नि त त्यो बेला। अनि यो चाहिँ सेयर गर्छु, हेर्नु ल। पहाड भोजपुरबाट औषधि आइपुगेको छ। यो चाहिँ मेरो फुपूको छोरा गम्भीरमान दाजुले पठाइदिनु भएको र रमन दाईले ल्याइदिनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ किरा फट्याङ्ग्रा भनेपछि आउँछ नि त, यो आमालाई के अघि नै मैले होइन यो केलाइदिनु न आमा, भित्रको गु त खाँदिनँ भनेको, गु हुँदैन यसको अरे। कुनै पनि जीव जनावर त्यो हुन्छ नि जन्तु, मतलब के हो सास फेर्ने त, अब यो पनि के भन्छ यसलाई, जनावर के भन्छ, सास फेर्ने सासी जीव हो नि त। अनि त्यसरी भनेर होइन आमाले चाहिँ खाऊ खाऊ केही हुँदैन, यसको गु हुँदैन, झन्डै खाए पनि के जिन्दगीमा किरा भन्ने चिजदेखि यति म उयो गर्छु नि, घिनाउँछु, तर के गर्नु है, बाँच्नु छ, बाँच्नु त पर्यो। त्यसले गर्दाखेरि मैले खान लागेको छु। तर आमाको कुरामा चाहिँ मैले एकदम विश्वास गरिनँ। यी हेर्नु त, यो गु नभएर के हो त, हेर्नु त गाइस, त्यो मलाई अहिले नदेखाउनु त। यी यो गु नभएर के हो त नि, आत्तेरी हो। हेर्नु त गाइस, म चाहिँ क्या किरा बरु आँखा चिम्लेर अब निल्छु, किनभने म निको हुनु छ नि त होइन। भोजपुरबाट पठाइदिनु भएको छ, तर यो गु चाहिँ खानेवाला छैन है म। हेर्नु तपाईँहरू कसलाई थाहा छ चिप्ले किरा लडेकोमा होइन अनि उयो जडी हुन्छ भनेर कसलाई थाहा छ तपाईँहरूलाई? तर तपाईँहरू खानुहुन्छ होला नि गुसँगै। म चाहिँ हेर्नु जाँदैन कि, त्यही भएर गु निकाल्दैछु यहाँ। यो चाहिँ अब बिचरा एक दिन पनि भयो हिजो पठाउनु भएको कुरा, आज भर्खर अघि बिहान आइपुग्यो। कान्छा भाइले ल्याइदिनु भयो यहाँसम्म, मेरो कान्छा भाइलाई पनि धेरै धन्यवाद। अनि यो अस्ति नै ताजामा भइदिएको भए एकदमै राम्रो हुन्थ्यो, अब निकै दिन भयो है, तर पनि मैले खाने कोसिस गरिरहेको छु। निको त हुन पर्यो नि होइन, के गर्नु। ल अहिलेको लागि चाहिँ तिनवटा सफा गरेँ, तिनवटालाई म त पल्टाइ पल्टाइ सफा गर्छु है, पल्टाइ पल्टाइ सफा गर्छु यो। त्यसै पनि चिप्लो। ए त्यो भातहरू चाहिँ कसलाई ल्याउनु भएको तपाईँलाई? यहीँ खाँदैछु, तपाईँलाई घिन लाग्दैन? यो अब चिप्ले किरा पो औषधि त, चिप्ले किराको गु त औषधि होइन होला नि, होइन?
ए, गु भन्ने चिज पनि औषधि हुन्छ र भनेको। ल हेर्नु त, चिप्ले किरा।
यसरी पछि त मारिदिन्छु कुनै पो। औषधि।
आमा, मरे बाबै मरे, कसरी निल्नु होला अब यो दुईटा दुईटा। आमाले एकचोटिमा तिनवटा खा भन्नु छ, तिनीहरू त यति ठुल्ठुलो छ, म खाँदिनँ है।
मेनमा।
मेरो सासूको याद आयो बिचरा, मेरो सासु आमा कहिले किरा फट्याङ्ग्रादेखि यति धेरै घिनाउने मान्छे निको हुन्छु कि भनेर पहिले यसरी नै खानुहुन्थ्यो। हे भगवान्, यसको स्वाद चाहिँ मेरो जिब्रोमा नआओस्। हे भगवान्, हे भगवान्, यसको स्वाद चाहिँ मेरो जिब्रोमा नआओस् है। आमै। म यो गु चाहिँ खानेवाला छैन।
निको हुन्छु भनेर खान्छ।
आमै आमो।
केही पनि हुँदैन।
म त काम नै थालेँ यार। ल।
काम्दैछु। मान्छेले कस्तो कस्तो के के औषधि खाएर बाँच्ने।
हे भगवान्, हे सुम्निमा पारुहाङ, मेरो घाँटीमा चाहिँ नटसियोस्, सिधै अनुहारमा पुगोस्। हे सुम्निमा पारुहाङ, अब म छिट्टै निको हौँ। माछा माछा पनि गनायो। हे भगवान्। आमामामामामामा। हे भगवान्, नमस्ते। अब यो त अन्डा होइन नि त, म त कसरी होला हे भगवान्। तर यसको नि
यो पनि चल्दैन, चल्नु त मरेको।
जिउँदो खानु र अन्डा खानुमा फरक छ। हे भगवान्। ए ए ओ। मेरो आमाको भातमा हालिदिउँ? हँ? हालिदिउँ तपाईँलाई?
खान्छ भने हाल्देऊ।
खान्छौ भने? ल, झन्नै आमाको विश्वास गरेको भए नि, आमाको विश्वास गरेको भए आज दुम्सीको भुँडी निले जस्तै हुन्थ्यो। अझै म त भित्रभित्र नि यस्तो चिरेर पित्ता सित्ता थैली, पित्ता थैली, सित्ता थैली सबै निकालिदिन्छु क्या यसरी।
लौकासँग चाहियो, आलु चाहिँ चाहियो।
मेरो आमालाई चाहिँ लौका पनि नमिठो अरे, आलु पनि नमिठो अरे, के मासु चाहिँ मिठो? हेत्तेरिका, यो त चुइपापा चिनी नि बुच्चे गाग्री दिएको। अनि हिजै मासु खाएको होइन, आज त एक छाक खाएको छैन। ए भगवान्, मेरो आमाले त बेइज्जत हान्ने रहेछ गाइस।
के भएको?
गाइसहरू नसुनिदिनु है मेरो कुरा।
कहाँ पाउनु मासु अरे क्या। छ्या,
गाइसहरू मलाई अबगाली बुढी नभन्नु, गाइसहरू चुपचाप बस्नु।
तपाईँहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरू कसलाई थाहा छैन यो चिप्ले भेन्डी अरे। चिप्ले किरा चाहिँ औषधि हुन्छ भनेर हाँस्न पनि यहाँनिर कोखामा दुखेर यस्तो समाइदिन्छ कि भएको छैन। अनि तपाईँहरू यत्तिकै टिप्दै निल्नुहुन्छ होला है गुसँगै। गुसँगै नखानु है, चिप्लोले चिप्लै खान्छ। मलाई यसले जहाँसम्म लाग्छ जुका खान्छ होला, मलाई त्यस्तो लागेर अघि झन्डै निस्को। अनि तपाईँहरू यसरी चाहिँ भित्र यस्तो दामी हुन्छ, यी हेर्नु त, यी
झारपात खान्छ, नाइम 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 चाचाङ चा हुन्छ,
यस्तो मजाले पल्टाएर धोएर खानु ल तपाईँहरूले खाँदाखेरि पनि। मलाई त लास्टै यो घिन लागेन।
चाचाङ या कहिलेकाहीँ दिनु खोज्छु।
1 2 3 4, दाजुले 5 4 7 8 9 10वटा पठाइदिनु भएको रहेछ। Thank you so much दाई, फुपूको छोराले पठाइदिनु भएको रहेछ, उहाँलाई धेरै धन्यवाद। अनि के भन्छ अहिले चाहिँ अब धेरैले सुरु सुरुमा म धेरै घिनाउँछु नि त, हेर्नु त त्यसको गु
सोमासले सुन्नु पनि पर्यो होला दाइले।
सुन्नुहुन्छ। अनि हेर्नु त यो भिडियो अब सामाजिक सञ्जालमा युट्युबमा हालेपछि किन नसुन्ने होइन गाइस।
म नामी आउने
हेर्नु
भरे झनक्क खानु।
यी। अनि अब झन्डै मेरो फोन ढाल्नु भयो आमा त। अनि होइन तपाईँहरूलाई थाहा छैन होला यसको गु हुन्छ भनेर, गु निकालेर मात्र खानु होला है। यसको शरीर पो औषधि हो त, यसको गु त औषधि होइन होला नि त,
झारपात खान्छ हौ, झारपात।
होइन। ल त्यो चाहिँ गु हो है। अब यो चाहिँ म चाहिँ यसरी मजाले पल्टाएर पानी यो भित्र पानी, यी यो भित्र पनि पानी हालेर पखाल पुखुल पारेर खानु त पर्यो नि, के गर्नु होइन। कति दुःखले पठाइदिनु भएको छ। सुरु सुरुमा चाहिँ के अब म खाँदिनँ, धेरै घिनाउँछु नि त, अनि हो त्यही सोचेर अरे धेरै घिनाउँछ, के खान्थ्यो, कसैले पनि खान्छ सोचेको थिएन अरे नि त। अनि आजसम्म खाएको पनि छुइनँ, जिन्दगीमा फर्स्ट टाइम हो। अब के गर्नु, बाँच्ने इच्छा सबैलाई हुँदो रहेछ होइन, सकुशल भएर बाँच्नु पाए हुन्थ्यो जस्तो लाग्नु थाल्यो अहिले चाहिँ मलाई। जे होस् हिजोसम्म अस्तिसम्म म नलडेसम्म चाहिँ म आफूले आफैलाई चाहिँ केही हुँदिनँ, केही हुँदैन जस्तो लाग्थ्यो होइन।
बहिनीलाई अघौली खास भनेर धेरै पठाइदिएको छ।
अब आफूले आफैलाई जेसुकै होस् जस्तो लाग्थ्यो। अहिले चाहिँ कता कता होइन बिकुच्चो भएर अनि अशक्त भएर बाँच्नु त राम्रो होइन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब बाँच्नको लागि के के गर्नु पर्दो रहेछ क्या साथीहरू, हेर्नु त। ल यस्तो छ ल। अनि यो चाहिँ भोजपुरबाट ल्याएको चिप्ले किरा है, यहाँ बनाएको यहाँ खोजेको होइन नि, फेरि भोजपुरबाट इस हेर्नु। अनि यो चाहिँ मैले भनि नि सकेँ। अनि अस्ति अस्ति चाहिँ खाँदैन भनेर कसैले वास्ता गरेन रहेछ। जब काठमाडौँबाट मेरो फुपूकै छोरी निशा दिदीले चाहिँ कुरा गरिदिनु भएछ क्या बहिनीलाई, अब हाडजोडाहरू अनि धरानमा लडेको छ बहिनी, अनि उसलाई चाहिँ चिप्ले किरा हाडजोडाहरू लु न छिटो भनेर यताउति गर्नुभएछ कुराहरू। अनि त्यसपछि सबैले खान्छ र भन्ने भयो क्या। अनि मैले पनि अब पठाइदिनु न त भनेर चाहिँ यो आलु तर सुकेको त अस्ति म लडेकै भोलिपल्टदेखि मेरो हस्बेन्डले ल्याएर मिक्सचरमा पिसेर त्यो सेर्पेनी औषधि बेच्ने सेर्पेनीहरूकोबाट क्या, सेर्पेनी आन्टीहरूकोबाट चाहिँ ल्याएर मिक्सचरमा पिसेर दुध मह अनि त्यो काँचो सिन्दुरहरू के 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 चाहिँ खुवाइराख्नु भएको थियो। 5-6 दिन खुवाउनु भयो निरन्तर। अनि अहिले चाहिँ छैन। कतिले भन्यो त्यो सुकेको भन्दा पनि यो काँचो चाहिँ जडी हो, काँचो चाहिँ खाऊ भन्ने भयो क्या धेरैले। अन्त मगाइदिनु भएको रहेछ नानाले, मेरो नानाले, मेरो प्यारी नाना धेरै धन्यवाद, मेरो कति धेरै चिन्ता गर्नुहुन्छ, चिन्ता नलिनु होला, म ठिक हुन्छु ल, धेरै धन्यवाद। अनि उहाँले कुरा गरिदिनु भएछ, त्यहाँदेखि फुपूको छोराले चाहिँ पठाइदिनु भएछ। यो आइपुग्यो। फेरि मेरो ठुली नानाले पनि पठाउनु भएको छ, आज पठाउनु भएको छ। अनि त्यसमा चाहिँ हातजोडाहरू पनि छ अरे, हातजोडाहरूदेखि लिएर सबै के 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 यस्तै पठाउनु भएको छ होला। सो त्यो पनि म तपाईँहरूलाई देखाउनेवालै छु ल, भरे बेलुका आइपुग्छ। अनि त्यो र यो भिडियो सँगै हाल्छु। यो गम्भीरमान दाजुले चाहिँ पठाउनु भएको चाहिँ 10वटा रहेछ, 3टा खाएँ, अब 7वटा बाँकी छ। यसरी चाहिँ मैले सबै यसको गु चाहिँ निकालिदिइसकेँ। मैले भने नि आमाले चाहिँ पुरा होइन गु हुँदैन गु हुँदैन खाऊ यत्तिकै अरे, मलाई गु नै झन्डै खुवाइदिनु भयो। अब सो यो चाहिँ अब भरे बेलुका अनि भोलि बिहान बेलुका खान्छु।
म यति बोलिनँ भने यो याद आउँछ नि त, कसरी निले भन्ने कुराहरू याद आउँछ नि त, अनि मलाई फेरि त्यही भएर बोलेको होइन। आज चाहिँ निकै मलाई सास फेर्नुको लागि चाहिँ एकदम सहज भएको जस्तो भइरहेछ। खोक्नु र हाँच्छ्यु गर्नु चाहिँ गाह्रो छ, तर यत्तिकै सास तान्न चाहिँ जेस मिलिरहेछ। अनि म चाहिँ जुरुक्कै उठेर कुद्न सक्दिनँ, यताउति हिँडडुल गर्नको लागि चाहिँ पहिले पोजिसन ठ्याक्कै उभिएर हिँड्ने कि उठ्ने हो कि बस्ने हो कि ढल्किने हो कि त्यो पोजिसन चाहिँ मिलाएर गर्छु। त्यसपछि के गर्ने हो त, त्यसरी चाहिँ अहिले चलिरहेछ होइन। आज चाहिँ स्याटरडे, आज स्याटरडे जस्ट त्यसरी चाहिँ भइरहेछ। अनि हुन पनि त साथीहरू आज 15 दिन भइसक्यो, 15 दिनसम्म बेडको बेडमै बस्दा कस्तो हुन्छ होला तपाईँहरू सोच्नुहोस् त, कति बोर हुन्छ होला, कति बोर लाग्छ होला। यता चाहिँ यो मेरो घरको नक्साहरू क्या, यत्रो पोका झुन्डेको देखिराख्नु भएको छ नि, मेरो घर बन्दै गरेको घरको नक्साहरू एक झोला छ यहीँ छ। अनि जेस कति दुःख गरेर खोजेर पठाइदिनु भयो होइन, उहाँलाई चाहिँ धेरै नै धन्यवाद। अनि दिदीले पठाउनु भएको हात जोडाहरू सबै आज आइपुग्छ। सकेसम्म अब यस्तो हुन्छ, जब आफूलाई बाँच्ने इच्छा हुन्छ नि यो संसारमा केही समय, केही दिन, केही समय भए पनि म बाँच्नुपर्छ भनेर इच्छा जाग्यो भने चाहिँ यस्तो किरा पनि जाँदो रहेछ। हे भगवान, हे भगवान। हजुर आमा,
नाटक।
तपाईँ भात खाने मान्छे खानु नि, के को तपाईँको मुख त समातो छ नि त। आमाले गाली गर्नुहुँदैछ हेर्नु त। अब यो गु चाहिँ के आमा तपाईँ खाने? आमा अघि त गु नि हुँदैन खाउ खाउ भन्नुहुँदै थियो, यहाँ निकाले त।